हो दर्शकवृन्द, बिचरी देवीलाई आपत पार्नको लागि पनि आज मुखिया पनि निकै पछि परिरहेका छन्। के गर्छन् होला त अब मुखियाले देवीलाई? बिचरी सरिता निको भएर आमा छोरी घरतिर फर्किरहेका छन्, तर सबै गाउँलेहरूलाई दसैँको माहौल त चर्किरहेको छ। तर बिचरी देवीको हालत भने निकै नाजुक छ। तो आकाश त जसोतसो हिँड्न सफल भएका छन्। के गर्लान् त अब आकाशको घर परिवारले र सरिताको दाइ र भाउजूले सरिताको आमा छोरी आइसकेपछि? हो दर्शकवृन्द, आखिर के होला त अब आउने भागमा? आज हामी त्यसै विषयको बारेमा थोरै चर्चा गर्नेछौँ। दर्शकवृन्द, यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ हाम्रो यस च्यानलमा। दर्शकवृन्द, आज हामी तपाईहरूको माझमा नारी टेली श्रृङ्खलाको छोटो रिभ्यू भिडियो लिएर आएका छौँ। दर्शकवृन्द, भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, जसोतसो सरिताको आमा छोरी हस्पिटलमा त बसिरहेका छन्। त्यतिकैमा सरिताको आमा पनि निकै रोइरहेका हुन्छन्। छोरीको यस्तो हालत छ, घरमा छोरा बुहारीले हामीलाई जिउँदै मारेर क्रिया गरिरहेका छन् भनेर निकै टेन्सन गरिरहेका हुन्छन्। बिचरी सरिता पनि जसोतसो धेरै लामो समयपछि उनी कुवाबाट बाहिर निस्केका छन्। उनी पहिला त बोल्न सक्दैनथे, तर आफ्नो आमाको आँसु देख्दा र आफ्नो आमा रोइरहेको देख्दा सरिता पनि जसोतसो हिम्मत गरेर उनी नरुनुहोस् न आमा भनेर बोल्छिन्। त्यतिकैमा सरिताको आमा पनि निकै खुसी हुन्छन् सरिता बोलेको देख्दा र आमा छोरीबीच निकै कुराकानी हुन्छ। बिचरी यता देवी भने जसोतसो घरमा बसिरहेका हुन्छन्। त्यतिकैमा धेरै कुराहरूको टेन्सन गर्छन्। आफ्नो पेटमा भएको बच्चाको त टेन्सन छँदैछ, त्यसैमाथि गाउँमा चाडबाड आइरहेको छ, सबैलाई दसैँको माहौल निकै चर्केको छ। तर देवीको भने न त घर परिवार नै छन्, न त उनीसँग पैसा नै। बिचरी देवीले धेरै कुराहरू मनमा खेलाइरहेका हुन्छन् र सरिताको आमा छोरीको पनि निकै टेन्सन गर्छन्। सरिताको आमा छोरी हस्पिटलमा छन्, तर यता सरिताको दाइ र भाउजू भने क्रिया गरेर कन्ताउन लागिसके। होइन, विमला काकी र सरिता नानी कसरी मर्नुभयो, म पनि अब गएर सरिता नानीको घरसम्म जान्छु भनेर बिचरी देवी पनि त्यहाँबाट निस्किन्छन्। यता आकाशको आमा छोरा भने हस्पिटलमा प्लास्टर फुकाउने भनेर हस्पिटलतिर जान्छन्। त्यतिकैमा आमा छोराबीच निकै कुरा चलिरहेको हुन्छ। तर सरिताको घरमा भने गुम्बा दादा, सरिताको दाइ र भाउजू बसिरहेका हुन्छन्। त्यतिकैमा जसोतसो देवी पनि सरिताको घरसम्म पुग्छन् र देवीले पनि धेरै कुरा गर्छन् उनीहरूको बीचमा। हुन त यस्तो बेलामा कुरा नगर्नुपर्ने हो, तर पनि मैले एउटा कुरा गर्नु थियो भनेर देवीले पनि एउटा प्रश्न राख्छन्। भन्नुहोस् न भाउजू के कुरो हो भनेर सरिताको दाइले पनि धेरै कुराहरू सोध्छन्। होइन, विमला काकी र सरिता नानी कसरी मर्नुभयो भनेर निकै कुराहरू सोध्छन्। त्यतिकैमा सरिताको दाइले पनि गुम्बा दादाको घरमा बसेका थिए र उनीहरू त्यहाँबाट निको भएर घरतिर फर्किने बेलामा बहिनी र आमालाई खोलाले बगाएछ भनेर सरिताको दाइले पनि भन्छन् र गुम्बा दादाले पनि आमाहरू त्यहाँबाट आउँदै हुनुहुन्थ्यो र त्यहीँबाट बगायो भनेर निकै कुरा गर्छन्। के साँच्चै नै मर्नु भएको हो त भनेर बिचरी देवीले पनि धेरै कुराहरू सोध्छन्। हुन त उनलाई सबै कुराहरू थाहा छ सरिताको आमा छोरी हस्पिटलमा छन् भनेर। त्यतिकैमा सरिताको भाउजू पनि निकै रिसाउँछन् देवीसँग र बिचरी देवी जसोतसो घरसम्म जान्छन् र केही समयपछि मुखिया पनि आइपुग्छन् देवीको घरमा र देवीलाई भने निकै सम्झाउने कोसिस गर्छन्। देवी, तिमी अझै पनि सोच, मैले तिमीलाई जिन्दगीभरि साथ दिन्छु, म तिमीलाई खुसी अनि सुखीको साथमा राख्छु भनेर धेरै कुराहरू गर्छन्। तर देवी भने निकै रिसाउँछन्। हुन त त्यसैमाथि मुखियाले चाहेपछि सबै कुराहरू गर्नुपर्ने। बिचरी देवी निकै पीडामा छन्, त्यसैमाथि मुखियाले पनि धेरै नजर लगाइरहेका छन्। त्यतिकैमा देवीले पनि तपाईँ यस्तो गलत कुराहरू सोच्दै नसोच्नुहोस् मुखिया बा, म एउटा असल नारी हो भने निकै कुराहरू मुखियासँग गर्छन्। होइन देवी, मैले तिम्रो खुसी अनि भलोको लागि भनेको, बरु हामी लुकेर भए पनि माया प्रेम लाउन सक्छौँ भनेर मुखियाले पनि धेरै कुरा गर्छन्। मलाई गलत नारी नसम्झिनुहोस् भनेर मुखियासँग देवी पनि निकै रिसाउँछन्। ए भनेपछि अब मैले भनेको पनि नमान्ने भयो होइन, अब मैले अर्को बाटो रोज्छु भनेर निकै कुरा गर्छन् मुखियाले पनि। त्यतिकैमा मुखिया पनि त्यहाँबाट जान्छन् बिचरी देवीले धेरै कुराहरू मनमा खेलाउँछन्। हुन त उनकै घर परिवारले नै हेला गरेपछि गाउँ समाज मुखियाले त हेला त गर्ने नै भए। बिचरी देवीको मन निकै टुटेको हुन्छ, तर पनि धेरै सहनशीलता भएर उनी निकै हिम्मत जुटाउँछन्। यता आकाशको आमा छोरा भने जसोतसो पलस्टर फुकाएर आकाश पनि अलि फरक भएर हिँडिरहेका हुन्छन्। त्यतिकैमा आमा छोराबीच निकै कुरा चलिरहेको हुन्छ। छोरा अब त चाँडै निको हुने भइस्, बुढो हड्डी हो, अलि निको हुन समय लाग्ला, अब त यतिभन्दा त अरू कति निको हुनुपर्ने हो भनेर आकाशको आमाले पनि भन्छन्। बिचरी देवी गाउँबाट फर्किने क्रममा त्यही बाटो भएर हिँडिरहेका हुन्छन्। आकाशको आमाले आकाशलाई समाएर हिँडालिरहेको देख्छन्। बिचरी देवीले धेरै कुराहरू मनमा खेलाउँछन्। आज मेरो श्रीमान बैशाखीको सहारामा हुनुहुन्छ, मैले सहारा दिने ठाउँमा बैशाखीले नै सहारा दिइरहेको छ। म कस्तो अभागी नारी रहेछु, आफ्नै श्रीमान बिरामी दुःख पर्दा पनि स्याहार सुसार गर्न पाएको छैन भनेर निकै कुराहरू सम्झिन्छन्। बिचरी सरिताको आमा छोरी भनी हस्पिटलमा हुन्छन्। त्यतिकैमा सरिताको आमाले पनि धेरै पैसा जम्मा गरेर सरितालाई डिस्चार्ज गरेर घरमा ल्याउन लागेका हुन्छन्। बिचरी सरिता निकै बेर रुन्छन्। आमा, तपाईँले यति धेरै पैसा कहाँबाट ल्याउनु भयो भनेर निकै कुराहरू आमासँग कुरा गर्छन्। र सरिताको आमाले पनि धेरै कुराहरू गर्छन्। आफ्नै छोराछोरीले जन्म दियो, हुर्कायो, अब तिमी यसरी बिरामी हुँदा मैले पैसाको जुगाड त गरिहाल्छु नि भनेर निकै कुरा गर्छन्। त्यतिकैमा आमा छोरी पनि घरमा आउनलाई व्हिलचेयरमा छोरीलाई बसालेर आमा छोरी निकै हिँडिरहेका हुन्छन् र उनीहरू गाउँको नजिक आइपुग्छन्, जहाँ पहिला सरितालाई गोली हानेको थियो त्यही ठाउँसम्म उनीहरू आइपुग्छन्। त्यतिकैमा सरिताको आमाले पनि धेरै कुराहरू सोध्छन् र बिचरी सरिताले पनि धेरै कुराहरू आमासँग कुरा गर्छन्। आमा, अब हामी कहाँ जाने? त्यही त भनेको नानी, घरमा हामीलाई जिउँदै मारिसके, उनीहरू हाम्रो किरिया बसिरहेका छन् भनेर निकै कुराहरू गर्छन् र आमा छोरीबीच निकै रुवावासी चल्छ। त्यतिकैमा यो श्रृङ्खला सकिन्छ। हो दर्शकवृन्द, अब भने के होला त? बिचरी सरिताको आमा छोरी कहिले घरमा जान्छन् त? घरमा गइसकेपछि सरिताको दाइ र भाउजू के गर्छन् होला त सरिताको आमा छोरीलाई देखेपछि? हो दर्शकवृन्द, बिचरी देवीलाई कहिलेसम्म अत्याचार सहनु पर्ने हो, त्यसैमाथि मुखियाको हातबाट। हुन त आफ्नै घरबाट घिर्ने भएको देवी आज मुखियाले नै घृणा गरिरहेका छन्। हो दर्शकवृन्द, यदि तपाईँहरू देवीले चाँडै न्याय पाएको र आकाश र देवी सँगै भएको देख्न चाहनुहुन्छ भने तलको खाली कमेन्ट बक्समा नारी लेख्न भने नभुल्नुहोला। दर्शकवृन्द, आजको यो छोटो भिडियोबाट पनि बिदा हुन चाहन्छौँ। तपाईँको पल